दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल माघ महिनाको 2 गते, आज शुक्रबार, आज राष्ट्रिय भूकम्प दिवस पनि। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सुधाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय देखिएको नेपालको राजनीतिक रसाकसी केपी शर्मा ओलीलाई झापा अर्थात् आफ्नै जिल्लाबाट हराउने बालेन्द्र शाहको रणनीति, केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले छोडेको साथ यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। किन केपी ओलीलाई हराउने ट्रेन्ड चलेको छ त सामाजिक सञ्जालमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यता मिराज ढुङ्गनाको निकै ठुलो खुलासा, उता नेपाली काङ्ग्रेस फुटको कुन कुन नेताहरूले लिए त जिम्मेवारी, यसबारे महत्त्वपूर्ण जानकारी। शेरबहादुर देउबा र केपी शर्मा ओलीलाई निकै ठुलो आपत, यसबारे पनि महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको टिप्पणी, लुसिफरहरू मसँग चुनाव लड्ने भन्दै हामीले नचिन्ने नोट लिएर झापा पुगेका छन्। रविको मुद्दा फिर्ताबारे ओलीको तुच्छ बोली, महाधिवक्ताको कार्यालयको इतिहासमा कलङ्कित कदम। शेरबहादुर देउबालाई अहिले जबरजस्ती निकाले जस्तै मलाई पनि निकाल्न खोजेका थिए, केपी ओलीको भनाई। पार्टीमा महान बन्न नसकेका देउबा यी गल्तीले पार्टी फुट्यो, के छ त रणनीति, यसबारे पनि महत्त्वपूर्ण जानकारी। ओलीले भने किन नेपालमा नेपाली सरकार हुनुपर्दछ, विदेशीको सरकार होइन? के नेपालमा अहिले विदेशीको सरकार छ त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। धरानका मेयर हर्क साम्पाङको दावी, केपी शर्मा ओली र बालेन दुवैलाई झापा 5मा पछार्छौँ। गगनसँग छन् जनतामा जाने एजेन्डा, देउबासँग छैन मुख देखाउने बहाना। केपी ओलीद्वारा आफूलाई फेरि देशभक्त देखाउने प्रयास, युवा नेता र बालेन रविप्रति आक्रामक। तनावमा केपी शर्मा ओली र देउबा, प्रचण्ड भने चिलपारामा। सङ्कटको बेला अवसर गुमाउँदा यता न उताका भए नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला। झापा 5मा बालेनको रणनीति, 3 घरबाट 3वटा काम। नेकपा माओवादी र जेनजी अगुवा मिराज ढुङ्गना समूहबीच 4 बुँदे सम्झौता। शान्ति, सहिष्णु सद्भाव र राष्ट्रिय एकता कायम गर्न सबैले सक्रिय भूमिका खेल्नुपर्ने प्रधानमन्त्रीको भनाई। सोमबार जनकपुरमा रवि र बालेन पहिलो पटक एउटै मञ्चमा उभिँदै हामी दुर्घटनामा परेका थियौँ, बाहिर आएको कुलमान घिसिङको भनाई। काङ्ग्रेसको आधिकारिकता विवादबारे छलफलमा जुट्यो निर्वाचन आयोग। केपी ओलीले भने नेकपा एमाले नेताको ज्यान जोखिममा छ। केपी शर्मा ओलीको शुभकामना पोस्टमा अधिकांश comment no Oli only Balen, Gagan समूहलाई मूल काङ्ग्रेसमा फर्किन शेखर कोइरालाको आह्वान। र दर्शक महानुभावहरू, देउबा नेतृत्वको काङ्ग्रेससँग सहकार्य गर्ने महेश बस्नेतको भनाई। पेट्रोलियम पदार्थको 3 रुपियाँ सस्तियो, डिजेल र मट्टीतेल पनि घट्यो, कति भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारततिर संकेत गर्दै ओलीले भने हामीले बनाएको रेल बिगारिदिए लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमालेका नेताहरूको ज्यान जोखिममा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। आज पनि ज्यान जोखिममा छ, अहिले मुद्दा लगाउँछु, भरे लगाउँछु भनिरहेकै छन्, खोजी खोजी घरमा आगो लगाइरहेकै छन्, अहिले सजिलो छ र उनले भने नेकपा एमाले भयो भने घरमा आगो लगाउँछु भनेका छैनन्, आगो लगाएका छन्, अहिले पनि सजिलो छैन हामीहरूलाई बाँच्न। केपी शर्मा ओलीले भने उनले आगो लगाउनेदेखि सरकार अपदस्थ गराउनेहरू वर्गका साथ हिँडिरहेको बताएका छन्। उनले हिजो जस्तै आज पनि नेतृत्वमा त्यागको भावना रहेको बताएका छन्। बिना त्याग संस्कार बदल्न नसकिने अध्यक्ष ओलीको भनाइ छ। हिजो पनि थियो, आज पनि त्यो भावना, त्याग बिना त्याग संसार परिवर्तन हुँदैन। मेहनत बदलिन निष्ठा चाहिन्छ। आदर्श र उद्देश्यहरूप्रति हिजो पनि निष्ठा थियो, आज पनि भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कुनै पनि हालतमा हराउनु पर्ने भन्दै सामाजिक सञ्जालमा ट्रेन्ड नै चलेको छ।
यो सँगै ओलीको शुभकामना पोस्टमा पनि अधिकांश comment no Oli only Balen भन्ने पनि पोस्टहरू देखिरहेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आधिकारिक फेसबुक पेजबाट पोस्ट गरिएको माघे संक्रान्तिको शुभकामना सन्देशमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको पक्षमा नारा लगाउँदै कमेन्टको बाढी आएको छ। बिहिबार बिहान अध्यक्ष ओलीले माघे संक्रान्तिको अवसरमा आफ्नो तस्बिर सहितको शुभकामना कार्ड पोस्ट गरेका थिए। तर उक्त पोस्टको कमेन्ट बक्समा शुभकामना आदान प्रदान भन्दा बढी नो ओली ओन्ली बालेन लेखिएका प्रतिक्रियाहरू भरिएका छन्। सयौं सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले एकै किसिमको ह्यासट्याग र स्लोगन प्रयोग गर्दै केपी शर्मा ओलीको आलोचना र बालेनको समर्थन गरिरहेका छन्। पछिल्लो समय बालेन्द्र शाह झापा 5बाट चुनाव लड्ने चर्चा छ। झापा क्षेत्र नम्बर 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला र सुरक्षित निर्वाचन क्षेत्र हो। बालेनका समर्थकहरूले शीर्ष नेताहरूलाई चुनौती दिन बालेनको केपी शर्मा ओलीकै क्षेत्र रोज्न आकलनसहित सामाजिक सञ्जाल तताइराखेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले नो ओली अभियान नै चलाएका छन्। ओलीको मात्र होइन, जो कोहीको पोस्टमा पनि यही कमेन्ट देखिन थालेको छ। उनीहरूले पुराना पुस्ताका शीर्ष नेताहरूलाई विश्राम लिन र नयाँ पुस्ताहरूलाई अगाडि बढाउन दबाब दिएका छन्। यसैगरी सामाजिक सञ्जालमा निकै सक्रिय धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङका पछिल्ला पोस्टहरूमा पनि यसकै प्रकृतिका कमेन्टहरू देखिन थालेका छन्। हर्क साम्पाङ फेसबुक स्ट्याटसहरूमा पनि प्रयोगकर्ताहरूले नो हर्क ओन्ली बालेन लेख्दै कमेन्ट गर्न थालेका छन्। यो सँगै दर्शक महानुभावहरू, पछिल्लो समय बालेन निकै प्रभावशाली हुँदै गएका छन्, ओलीलाई हराउनेछन्। दर्शक महानुभावहरू, यसैबीच यता तनावमा केपी शर्मा ओली र शेरबहादुर देउबा परेका छन्। यसअघि केपी शर्मा ओलीलाई टेको दिँदै हिँडेका नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा पार्टीबाटै निष्कासन भएपछि यति बेला ओली र देउबा नै तनावमा छन्। प्रचण्ड भने चिलपारामा रहेका छन्। मुलुकको राजनीतिक यति बेला इतिहासकै सर्वाधिक पेचिलो मोडमा छ। आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनको मिति नजिकै गर्दा चुनावी समर्गी ह्वात्तै बढेको छ। दशकौंदेखि राज्य सत्ताको बागडोर सम्हालिरहेका शीर्ष दलका शीर्ष नेताहरू र राजनीतिको मूलधारमा उदाउँदै गरेका वैकल्पिक शक्तिहरूबीचको यो आसन्न प्रतिस्पर्धा सामान्य चुनाव मात्र नभएर एक महासंग्राम बन्ने निश्चय प्राय देखिएको छ। रोचक राजनीतिक दृश्य के छ भने पुराना शक्तिहरू आफ्नो अस्तित्व रक्षाका लागि अघोषित कार्यगत एकता वा रणनीति मोर्चाबन्दीको प्रयासमा जुटिरहँदा नयाँ भनिएका शक्तिहरू भने एक अर्का विरुद्ध नै मैदानमा उत्रिने तयारीमा छन्। धरानका मेयर हर्क साम्पाङ नेतृत्वको पार्टीले देशैभरि आफ्ना उम्मेद्वार खडा गर्ने घोषणा गरिसकेको छ भने उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपा बालेन शाहबाट अलग भएको कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीले पनि बेग्लै र एकलौटी रूपमा चुनावी मैदानमा होमिने उद्घोष गरेको छ। यस्तो पेचिलो परिस्थितिमा प्रमुख दलका शीर्ष नेताहरूको मनोविज्ञान पनि फरक फरक ध्रुवमा बाँडिएको छ। नेपाली काङ्ग्रेस भित्रको ऐतिहासिक विग्रह विभाजनले सभापति शेरबहादुर देउवालाई चेनको निन्द्रा पर्न दिएको छैन। यता नेकपा एमालेको अभिन्न किल्ला मानिने झापा 5मा बालेन्द्र शाहको सम्भावित प्रवेश र त्यसले ल्याउन सक्ने राजनीतिक सुनामीको त्रासमा अध्यक्ष केपी शर्मा ओली सुत्न सकेका छैनन्। तर पुराना दलहरूको यो रस्साकसी र नयाँको आक्रामक उपस्थितिका बीच नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भने कम्फर्ट जोनमा रहेका छन्। देउबाको छटपटी इतिहासको पुनरावृत्ति र वैधानिकताको सङ्केत समेत देखिएको छ। केपी शर्मा ओलीको बेचैनी झापा क्षेत्र नम्बर 5 मा गएर पल्टिने भएको छ। बालेन केपी शर्मा ओलीकै घरमा गएर केपी शर्मा ओलीलाई थुतेर रोडमै पछार्ने रणनीति बनाएपछि यति बेला निकै ठुलो दर्शक महानुभावहरू राजनीतिक समर्गी बढ्ने देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हर्क सम्पाङले केपी शर्मा ओली र बालेन दुवैलाई झापा 5मा पछार्ने पहा पछारे झैँ पछार्ने बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले झापा 5मा आफ्नो पार्टीका उम्मेद्वार विजयी हुने दावी गरेका छन्। झापा 5 नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको निर्वाचन क्षेत्र हो भने सोही क्षेत्रबाट रासपाका नेता बालेन्द्र शाहले समेत चुनाव लड्ने गरी तयारी गरेको खबर बाहिर आएपछि यति बेला राजनीतिक वृत्त हल्लिएको छ। यति बेला उनले सामूहिक सञ्जालमा बिहिबार राति लेखेका छन्, हामी केपी ओली र बालेन दुवैलाई झापा 5बाट पहा पछारे झैँ पछार्नेछौँ। जति नै भ्रमको अँध्यारो छ र म आएर बोलेपछि एकै सेकेन्ड तिमीहरूको भ्रम टिक्नेवाला छैन। प्रतिनिधि सभा निर्वाचन फागुन 21मा हुँदैछ। धरानका मेयरले दर्शक महानुभावहरू तारन्तार यस्तो धम्की दिँदै आएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवालाई अहिले जबरजस्ती निकाले जस्तै मलाई पनि गर्न खोजेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले आफ्नो पार्टी पनि फुटाउने प्रयास भएपछि एक वर्ष अघि नै महाधिवेशन गरेर जोगाएको बताएका छन्। 42औं स्पिकर शहीद स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै केपी शर्मा ओलीले काङ्ग्रेसबाट शेरबहादुर देउवालाई जस्तै आफूलाई पनि हटाउने प्रयास भए पनि महाधिवेशनले फैसला गरेको बताएका छन्। उनले भने, काङ्ग्रेसमा अहिले जे भइराखेको छ हाम्रो पार्टीमा पनि त्यही गर्न खोजेका थिए। एक वर्ष अघि नै महाधिवेशन गरेर हल्लाहरूको तुवालो चिरेर शेरबहादुर देउवालाई अहिले जबरजस्ती निष्कासन गरेका छन् नि, त्यस्तै हाम्रो पार्टीमा पनि गर्न खोजेका थिए। मलाई कारबाही हुनुपर्दछ, जिम्मेवार हुनुपर्दछ, यो अनुहार अगाडि ल्याएर हिँड्न सकिँदैन भनिरहेका थिए। उनले महाधिवेशनपछि पार्टी कबद्ध बनाएर जोगाएको बताएका छन्। एमालेमा भएको जस्तै षड्यन्त्र अहिले काङ्ग्रेसमा भएको उनको भनाइरहेको छ। दर्शक महानुभाव, यसैबीच यता शेरबहादुर देउवाले राजनीतिक जीवनमा थुप्रै अवसर र सफलता पाए पनि उनले आफ्नो जीवनकालमा 5 पटक प्रधानमन्त्री बन्ने अवसर प्राप्त गरेका छन्। तर देउवाले अन्तिम समयमा आएर भने पार्टीकै ऐतिहासिक सफल नेताको रूपमा आफूलाई दर्ज गर्ने अवसर खेर फालेका छन्। पार्टीभित्रको पछिल्ला सङ्घर्ष र उतार चढाव बीच उनले यी तीन अवसरमा बोल्ड निर्णय गरेको भए पनि उनी पार्टीका सर्वसदा नेता साबित हुने अवस्था थियो, तर त्यो उनले गर्न सकेनन्। पहिलो, ओलीसँगको सहकार्य नटुङ्गाउनु। भदौ 23 गते घोषित रूपमै जेनजी आन्दोलन आयोजना भएको थियो। तत्कालीन सत्ता र सरकारको विरोधमै भएको जेनजी आन्दोलनमा नेपाली काङ्ग्रेस तथा पार्टी सभापति शेरबहादुर देउवा पनि मुख्य टार्गेटमा थिए, किनकि तत्कालीन सत्ता साझेदार दल नै नेपाली काङ्ग्रेस थियो। यही आन्दोलन हुँदा काङ्ग्रेसकै नेता रमेश लेखक गृहमन्त्री थिए। सोही आन्दोलनमा सरकार पक्षबाटै चलाइएको गोली लागेर विद्यार्थीको ज्यान गएको थियो। गएपछि नैतिक जिम्मेवारी लिएर देउवाले ओलीसँगको सत्ता सहकार्य टुङ्गाउनु पर्ने थियो, तर देउवाले त्यो निर्णय गर्न सकेनन्। यसैको कारण जेनजी विद्रोहले ठूलो रूप लिएको हो र देउवा पार्टीभित्र पनि दबावमा पर्न थाले र बदनाम भए र कलङ्कित भएका हुन्। दोस्रोमा, कार्यवाहकलाई नियन्त्रण गर्नु। देउवा असोज अन्तिम साता उपचारका लागि भन्दै सिङ्गापुर जानु अघि पार्टी सभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापति तोके, तर उनले पार्टीको निर्णय र कदममा भने आफ्नै नियन्त्रण राख्न छाडेनन्। विशेष महाधिवेशनको माग गर्ने पक्षको आवाजलाई व्यवस्था गरेका शेरबहादुर देउवाले आफ्नै अनुकूल रहने गरी वैशाख अन्तिममा मात्रै नियमित महाधिवेशन गर्ने निर्णय गराए, तर नजिकिँदो निर्वाचनको दबावका कारण गगन पक्ष विद्रोहमा उत्रिएको हो। यसको प्रतिफल स्वरूप पार्टीमा विवादको बिउ समेत रोपियो। दर्शक महानुभाव, यता तेस्रो, फुटको अन्तिम चरणमा पनि लचक नहुनु। महाधिवेशन चल्दै गर्दा पार्टी फुटको अन्तिम चरणमा पुगेको भन्ने हेक्का देउवालाई नभएको होइन, तर पनि उनी लचकताका साथ सम्झौतामा गर्न तयार भएनन्। बुधबार बिहानसम्म पनि पार्टी जोगाउन सक्ने अवस्था थियो। उनले अन्तिम समयमा पनि गगन र विश्वप्रकाश शर्मासँग छलफल गरे, तर उनले पार्टी नेतृत्व छाड्न शर्तलाई भने स्वीकार गर्न सकेनन्। बरु उनी आफ्नो निरङ्कुशता चाहे गगन विश्वलाई कारवाही गर्ने निर्णयमा पुगे। दोस्रो, विशेष महाधिवेशनको स्वामित्व लिने शर्तमा तयार भएका उनले अर्का कुनै नेतालाई पार्टी सभापतिमा प्रस्ताव गरी पार्टी नेतृत्व छोड्नेमा पनि पार्टी विभाजन रोकिने अवस्था थियो, तर देउवाले त्यो त्याग गर्न नसक्दा पार्टी विभाजनकै डिलमा पुगेको हो र विभाजन नै भइसकेको हो। मुलुककै सबैभन्दा ठूलो लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस शेरबहादुर देउवा र गगन थापा खेमामा विभाजित भइसकेपछि यति बेला शेरबहादुर देउवाले कलङ्कको टीका लगाइसकेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभाव, यसैबीच यता सङ्कटमा अवसर गुमाउँदा न यता न उता शेखर कोइराला भएका छन्। जेनजी आन्दोलनपछि करिब थला परेको नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर र संस्थापन पक्षबीच करिब 4 महिना लामो रस्साकसी चल्यो, तर दुई पक्षबीच सहमति हुन सकेन। अन्तत बिहिबार देशकै ठूलो पार्टी नेपाली काङ्ग्रेस औपचारिक रूपमै विभाजित भयो। महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा सहित 2662 अर्थात् 56.12% महाधिवेशन प्रतिनिधिले बिहिबार सबेरै बिहान नयाँ कार्यसमिति गठन गरिसकेका छन्। यसैबीच दर्शक महानुभावहरू, काङ्ग्रेस यो फुट रोक्ने कोसिस पनि नभएको होइन। मध्यवर्गी मानिएका डाक्टर शेखर कोइराला सानेपा बैठकको केही मिनेट अघिसम्म पार्टी कुनै हालतमा नफुट्ने बताइराखेका थिए, तर उनी समेत उपस्थित भएर गगन विश्वप्रकाश शर्मा र फर्मुला मन्सुरीमाथि कारबाहीको निर्णय समेत शेखर कोइरालाले गराए। त्यसैले उनी न यता न उताका भए। शेखर मध्यवर्गी धार समात्ने नाममा कसैको हुन सकेन, न त उनी सभापति शेरबहादुर देउवाको भए, न त गगन थापा विश्वप्रकाशलाई बचाउन सके। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैले उनलाई दुई जिउरे भनेर यति बेला जताततै उनको चर्को आलोचना पनि भएको छ। दर्शक महानुभाव, यता भने नेकपा माओवादी र जेनजी अगुवा मिराज ढुङ्गना समूहबीच 4 बुँदे सहमति भएको छ। नेकपा माओवादी र जेनजी पुस्ता अगुवा मिराज ढुङ्गना समूहबीच सर्वपक्षीय सरकार गठन गर्न सङ्घर्ष गर्ने सहमति भएको छ। यो सँगै बिहिबार माइतीघरमा दुई पक्षबीच 4 बुँदे सहमति भएको नेकपा माओवादी केन्द्रका अध्यक्ष माओवादीका अध्यक्ष नेत्रविक्रम चन्दले जानकारी दिएका छन्। हस्ताक्षरपछि माइतीघरमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष चन्दले ऐतिहासिक सहमति भएको दावी गरे। उनका अनुसार अन्तरिम सरकार गठनका लागि सङ्घर्ष गर्ने, राज्यको अग्रगामी पुनर्संरचना गर्ने, सर्वपक्षीय सहमतिका लागि पहल गर्ने, भ्रष्टाचार विरुद्ध विशेष न्यायिक निकाय गठन गर्ने र जेनजी विद्रोहका माग पूरा गर्ने सङ्घर्ष गर्ने विषयमा दुई पक्षबीच सहमति भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता नेपाली काङ्ग्रेसको आधिकारिकता विवादबारे छलफलमा निर्वाचन आयोग पुगेको छ। नेपाली काङ्ग्रेसको आधिकारिकताको विवादबारे निर्वाचन आयोगले अनौपचारिक छलफलमा जुटेको हो। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वले दलको विवरण अद्यावधिकका लागि निर्वाचन आयोगमा निवेदन दिएको छ। उनीहरूले विशेष महाधिवेशनबाट भएको निर्णय र चयन भएको कार्यसमिति अनुसार दलको विवरण अद्यावधिकका लागि निवेदन दिएका हुन्। यसअघि नै 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्षले विशेष महाधिवेशन सम्बन्धी कुनै कार्यक्रम नरहेको भनेर निवेदन दिइसकेको छ। यो अवस्थामा आयोगले के गर्ने भनेर औपचारिक रूपमा अनौपचारिक रूपमा छलफलमा जुटेको हो। गत राति सम्पन्न विशेष महाधिवेशनले गगन थापालाई सभापति चयन गरेको छ। तर 14औं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउवा पक्षले गगन थापा, विश्वप्रकाश शर्मा र फर्मुला मन्सरुवालाई 5 वर्षको लागि पार्टीबाट निष्कासन गर्ने निर्णय गरिसकेको छ। दुवै पक्षले पार्टीको आधिकारिकता आफूसँग रहेको दावी गरिरहेका छन्। यो अवस्थामा आयोगले काङ्ग्रेसको विधान विगतका नजिर सम्बन्धित अन्य ऐनलाई एक ठाउँमा राखेर अध्ययन सुरु गरेको हो। यसअघि पनि आयोगले यो विषयमा छलफल गरेको छ। निवेदन नै पुगेपछि प्रमुख आयुक्त रामप्रसाद भण्डारीसहित आयोगका अन्य आयुक्त र कर्मचारीहरू अनौपचारिक रूपमा छलफलमा पुगेका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ? अब शेरबहादुर देउवा आधिकारिक रूपमा नेपाली काङ्ग्रेसका सभापति होलान् वा गगन कुमार थापा, यसबारे के भन्न चाहनुहुन्छ? यता पनि दर्शक महानुभावहरू, देउवा नेतृत्वको काङ्ग्रेससँग सहकार्य गर्ने एमाले बताएको छ। पेट्रोल 3 रुपियाँले सस्तिएको छ, डिजल र मट्टीतेलको भाउ पनि घटेको छ। दर्शक महानुभावहरू, यता भारततिर सङ्केत गर्दै केपी ओलीले हाम्रो रेल बिगारिदिए भनेर अभिव्यक्ति, हास्यास्पद अभिव्यक्ति दिएका छन्। सोमबार जनकपुरमा रवि र बालेन पहिलो पटक एउटै मञ्चमा उभिने भएका छन् भने हामी दुर्घटनामा परेका थियौँ, बाहिर निस्कियो भन्दै कुलमान घिसिङले अभिव्यक्ति दिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो देशको राजनीतिक घटनाक्रम जबरजस्ती नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गाली। यसैबीच राजधानीमा षड्यन्त्रको अनेक राष्ट्रिय र अन्तर्राष्ट्रिय तानाबुना बुनिएर नेपाली काङ्ग्रेसलाई कमजोर पार्न चाहनेहरूको स्वार्थलाई हामीले रोक्न नसकेको उनले बताएका छन्। काङ्ग्रेस विभाजनको यो खण्डमा उनले बीपी कोइरालालाई स्मरण पनि गरेका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? ढुलमुले प्रवृत्ति रहेका नेपाली काङ्ग्रेसका नेता शेखर कोइराला यति बेला गगनतिर नभएर शेरबहादुर देउवातिर ढल्किएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देउवा नेतृत्वको काङ्ग्रेससँग सहकार्य गर्छौँ भन्दै महेश बस्नेतले घोषणा गरेका छन्। यति बेलासम्म केपी शर्मा ओलीलाई टेको दिएका र यति ठुलो विध्वंस मचाएका नेकपा एमालेका अध्यक्ष केपी ओली र नेपाली काङ्ग्रेस दर्शक महानुभावहरू तनावमा देखिएका छन्। दर्शक यसैबीच नेकपा एमालेका नेता समेत रहेका महेश बस्नेतले यस्तो बताएका छन्। एमाले यही माघ 4 गते काठमाडौँमा निर्वाचन केन्द्रित विशेष जनप्रदर्शन गर्ने भएको हो। नेकपा एमाले बागमती प्रदेश कमिटिले बिहिबार पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर माघ 4 गते काठमाडौँमा आयोजना गर्न लागेको निर्वाचन केन्द्रित विशेष जनप्रदर्शनको तयारी पूरा भएको जनाएको छ। काठमाडौँको प्रदर्शनी मार्गबाट सुरु हुने जनप्रदर्शन कमलादी स्थित प्रज्ञा भवनमा पुगेर सभामा परिणत हुने नेकपा एमालेका सचिव एवं बागमती प्रदेशका इन्चार्ज महेश बस्नेतले जानकारी दिएका छन्। सभाबाट नेकपा एमाले निर्वाचन केन्द्रित विशेष कार्यक्रमको घोषणा गरिने उनले बताएका छन्।
बस्नेतले आफ्नो प्रदेश निर्वाचन केन्द्रित विशेष अभियानमा तीव्रताका साथ लागेको बताउँदै चुनावका लागि आवश्यक वातावरण बनाउन आग्रह पनि गरेका छन्। यसैबीच शेरबहादुर देउबा पक्षसँग काङ्ग्रेसको दुई पक्षमध्ये एक पक्षसँग सहकार्य गर्ने अवस्था आए एमाले शेरबहादुर देउबाको नेतृत्वमा नेपाली काङ्ग्रेससँग सहकार्य गर्ने समेत महेश बस्नेत बताएका छन्। बस्नेतले नेकपा एमाले विभाजन गर्न चाहना पूरा नभएपछि काङ्ग्रेस विभाजन गराइएको समेत बताएका छन्। एमाले बागमती प्रदेश कमिटिका अध्यक्ष कैलाश ढुङ्गेलले नेकपा एमाले निर्वाचनलाई लोकतान्त्रिक पद्धतिको पुनः स्थापनाका रूपमा लिएको समेत उनले स्पष्ट पारेका हुन्। दर्शक नेता भने गुड्डु पुगेर जनार्दन शर्माले नेकपा एमाले अध्यक्ष केपी ओलीलाई भेटेका छन्। रुकुम पश्चिममा सघाउन ओली सकारात्मक भएको बुझिएको छ। माओवादी केन्द्र छाडेर प्रगतिशील लोकतान्त्रिक पार्टीको अभियान चलाइरहेका नेता जनार्दन शर्माले नेकपा एमालेसँग चुनावी सहकार्यको प्रस्ताव गरेका छन्। डाक्टर बाबुराम भट्टराई र जनार्दन शर्मा संरक्षक भएर पछिल्लो समय परलोपा गठन भएको छ। परलोपाका एक नेताका अनुसार शर्माले हालै गुड्डु पुगेर नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग छलफल गरेका छन्। प्रचण्डले रुकुम पश्चिममा गएर आफूलाई त ललकारे लगत्तै शर्मा गुन्डु पुगेका हुन्। केपी ओली र शर्मा बीचको वार्ता बाकल एक्ला एक्लै भएको र बाक्लिएको जानकारी प्राप्त भएको छ। स्रोतका अनुसार शर्माले निश्चित ठाउँमा चुनाव सहकार्य गर्ने प्रस्ताव राखेका छन्। ओली पनि प्रचण्डलाई साइजमा राख्न शर्मा र नेत्रविक्रम चन्द विप्लवलाई कतिपय क्षेत्रमा सघाउन सफा सकारात्मक रहेको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग आर्थिक सुधार, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतको विषयमा छलफल भइरहेको जनाएका छन्। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट हुने भन्दै उनले चुनावी अभियानका लागि माघ 5 गते सभापति रवि लामिछाने सहित जनकपुर जाने जानकारी दिएका छन्। उनले लेखेका छन्, अनन्यको आसन्न अध्याय शीर्षकमा बालेन्द्र शाहसँग छलफल गरिरहेको तस्बिर सामाजिक सञ्जालमा राखेर वाग्लेले बिहिबार बिहान लेखेका छन्, आर्थिक सुधारको श्रृङ्खला वृद्धि, रोजगारी, राजस्व र खर्च, आधुनिक पूर्वाधार, महानगरको डेलिभरी मोडल लगायतको विषयमा राजसपा नेता एवं प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहसँग चरणबद्ध छलफल जारी छ। स्वर्णिम वाग्लेले भने, माघ 5 गते सभापति रवि लामिछाने सहित हामी जनकपुर आउँदैछौँ। देश जोड्ने र बनाउने महाअभियानको सुरुवात मधेसबाट निकास दिनेछ र फागुन 21 को निर्वाचनले निकास दिने समेत उनले बताएका छन्। दर्शकवृन्द, यसैबीच पार्टी फुटेपछि आर्जु राणा देउबा दिल्लीबाट फर्किएकी छन्। नेपाली काङ्ग्रेसको नेत्री डाक्टर आर्जु राणा देउबा भारतबाट स्वदेश फर्किएकी हुन्। उनी नेपाल एयरलाइन्सको उडान नम्बर RA 218बाट बुधबार साँझ काठमाडौँ फर्किएकी हुन्। सोही दिन नेपाली काङ्ग्रेसको एउटा समूहले महामन्त्री गगन थापालाई पार्टीको नयाँ सभापति निर्वाचित गरेको हो। थापा समूहले विशेष महाधिवेशनको तयारी गरिरहँदा आर्जु राणा देउबा पुस 21 गते दिल्ली प्रस्थान गरेकी थिइन्। उनको दिल्ली भ्रमणबारे कारण नखुलाइए तापनि नियमित स्वास्थ्य उपचारका लागि भन्दै दिल्ली गएकी उनका निकटहरूले बताएका छन्। दर्शकवृन्द, यसैबीच सहकारी ठगका नाइके रवि लामिछानेलाई उन्मुक्ति दिनु आपत्तिजनक भएको भन्दै जेनजी मुभमेन्टले बताएको छ। जेनजी मुभमेन्ट नेपालले सहकारी ठगी प्रकरणका मुख्य नायक रवि लामिछानेलाई उन्मुक्ति दिन खोजिएको भन्दै कडा आपत्ति जनाएको छ। महाधिवक्ताबाट शक्तिको दुरुपयोग गरी 16-17 वर्षका किशोर किशोरीहरूलाई बेहोस बनाई डिम्ब बिक्री गर्ने जघन्य अपराधमा संलग्न गिरोहलाई गैरकानुनी रूपमा संरक्षण गरिएको घटनापछि नै आफूहरूले तत्काल बर्खास्तको माग गरेको जेनजी मुभमेन्टले जनाएको छ। मुभमेन्टका अनुसार सुशासन र कानुनी राज्य स्थापनाका लागि भएको जेनजी विद्रोहका क्रममा 76 जना नागरिकहरूले जीवन बलिदान दिएका थिए भने 3000 भन्दा बढी नागरिक अङ्गभङ्ग भएका थिए। ती ऐतिहासिक बलिदानमाथि आपराधिक संरक्षण गरेर खेलवाड गर्नु गम्भीर आपत्तिजनक भएको जनाइएको छ। जेनजी मुभमेन्टले विद्रोहलाई अपहरण गर्दै सत्ता कब्जा मार्फत बनेको सुशीला कार्की नेतृत्वको सरकार र उहाँले नियुक्ति गरेका महाधिवक्ताबाट अपराधीलाई उन्मुक्ति दिने कार्यले कानुनको सर्वोच्चता कमजोर पारेको आरोप लगाएको छ। दर्शकवृन्द, यसैबीच यता बालेनको चुनावी प्रचारका लागि दमकमा 3वटा घर खोजिएको छ। 6 माघमा र्यालीसहित उम्मेदवारी बालेनले दिने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनका लागि दमकमा 3वटा घर खोजिएको छ। 21 फागुनको निर्वाचन लक्षित चुनावी प्रचार प्रसारका लागि घर खोजिएको रासपा झापा सभापति प्रकाश पाठकले जानकारी दिएका छन्।
उनका अनुसार दुईवटा घर चुनावी प्रयोजनका लागि टुङ्गो लगाइएको छ, जसमा एउटा दमक नगरपालिका र 3 क्याम्पस रोडमा खोजिएको छ भने अर्को दमक 5मा खोजिएको छ। अर्को घर पनि दमकभित्रै खोजिएको र त्यसको भिडियो तस्बिर बालेन सचिवालयलाई पठाइसकिएको पाठकले जानकारी दिएका छन्। उनका अनुसार बालेनको सचिवालयको सदस्य आज बेलुका दमक पुग्दैछन्। कार्यालय व्यवस्थापनका लागि उक्त समूहले काम गर्ने बताइएको छ। चुनावी प्रसार रणनीतिक लगायतका कार्य सोही 3 अफिसमा बसेर बनाउने योजना रहेको छ। बालेनका लागि यी घरहरू 2 महिनाका लागि भाडामा समेत लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले माघ 4 गते काठमाडौँमा शक्ति प्रदर्शन गर्ने भएको छ। पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गरेर काठमाडौँमा 4 गते विशेष प्रदर्शनसहित फागुन 21 को निर्वाचनमा होमिने तयारी भएको बागमती प्रदेशको अध्यक्षमा कैलाश ढुङ्गेलले बताएका छन्। जनप्रदर्शनपछि प्रज्ञा भवनमा हुने सभालाई पार्टी अध्यक्ष केपी ओलीबाट सम्बोधन हुने बताइएको छ। सभालाई अध्यक्ष ओलीले सम्बोधनसँगै चुनावको लागि आवश्यक पर्ने निर्देशन दिने बताएका छन्। बागमती प्रदेशको 18 सिटमा नेकपा एमाले अधिकतम जित्ने गरी रणनीति बनाइरहेको बुझिएको छ। सचिव महेश बस्नेतले पनि पार्टी 4 गतेबाट औपचारिक रूपमा चुनावमा होमिने बताए। आफूले चुनावमा होमिने तयारी राखिराख्दा पनि सरकारले अझै वातावरण बनाउन नसकेको दावी गरेका छन्।